नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेको सचिवालय बैठक सम्भवतः आज सकिन्छ र सचिवालय बैठकमा बोल्ने अधिकांश सदस्यहरूको त्यहाँका धारणा बुझ्दाखेरि धेरै सदस्यहरू नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा खुलेका छन्। हिजो अध्यक्ष ओलीबाटै लाभ र अवसर पाएका र ओलीका दाहिने हात भनिएकाहरू पनि आज विपक्षमा उभिएपछि प्रश्न उठेको छ के नेकपा एमालेको हविगत हुनुमा ओली मात्रै दोषी हुन् त? यो कोणबाट पनि प्रश्नहरू उठेका छन्। तसर्थ अब नेकपा एमालेमा नेतृत्वको परिवर्तनको माग गरिरहँदाखेरि सर्वस्वीकार्य नेतृत्व कस्तो हुनुपर्छ र कसले चाहिँ अब नेकपा एमालेलाई पहिलेको स्तरमा पुर्याउन त, यी प्रश्नहरू पनि उठेका छन्। आज हामी समग्रमा नेकपा एमालेको आन्तरिक राजनीतिमा नै केन्द्रित हुँदैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ युवा सङ्घका पूर्व अध्यक्ष र अहिले पार्टीका केन्द्रीय सल्लाहकार समितिका एकजना सदस्य रमेश पौडेल। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हिजोसम्म पार्टी अध्यक्ष ओली भएन भने चल्दैन, ओली निर्विकल्प हो भन्नेहरू नै आज ओलीका कारणले पार्टी यो हविगतमा पुग्यो भनेर 6 महिनामा पुग्दै यो भन्ने अवस्थामा कसरी पुग्यो, किन पुग्नु तपाईँहरू?
यस्तो छ नि त, बिहानै सूर्य उदाउँदा पूर्वबाट उदायो भन्छन्, दिउँसो बिचमा एकदम तातो घाम हुन्छ, बेलुका रात पर्छ। अँध्यारो हुँदा अँध्यारो भन्नु, उज्यालो हुँदा उज्यालो भन्नु, अनि मध्याह्नमा मध्याह्न भन्नु जस्तै होला सम्भवतः पार्टीका सचिवालयका नेताहरूको कुरा। हिजो उहाँहरूलाई त्यही लाग्यो होला, त्यही भन्नुभयो होला। आज उहाँहरूलाई अब यो उदाउन सक्दैन भन्ने लाग्यो होला, या अब अस्ताउँदैछ भन्ने लाग्यो होला, त्यही भएर अस्ताउन आँट्यो भन्नुभयो होला। मलाई त्यस्तो लाग्छ। उहाँहरूले जसरी यो दिनसँग मैले तुलना गरिरहेको छु त्यसै गरी चाहिँ उहाँहरूले त्यसै गरी भन्नुभएको होला भन्ने मेरो बुझाइ हो। यद्यपि मेरो कुरा गर्नुहुन्छ भने त मैले केही समय अगाडिदेखि नै नेकपा एमालेको पुनर्जागरणको कुरा गरिरहेको छु, हस्तान्तरणको कुरा गरिरहेको छु, पुस्तान्तरणको कुरा गरिरहेको छु, ब्रान्डिङ, रिस्ट्रक्चरिङ, रिफर्मिङ र रिब्रान्डिङको कुरा गरिरहेको छु। त्यो चाहिँ मेरो कुरा हो, मैले त्यो भन्दै आएको कुरा हो। यो आन्दोलनलाई नयाँ सिराबाट रिब्रान्ड गरौँ, नयाँ तरिकाले रिस्ट्रक्चरिङ गरौँ, रेक्ट्रोफिटिङ गर्ने रिस्ट्रक्चरिङ गरौँ र चाहिँ रिफर्मिङ गरौँ, सम्पूर्ण हिसाबले रिफर्मिङ, रिस्ट्रक्चरिङ, रिब्रान्डिङको कुरा त्यो चाहिँ मैले भन्दै आएको छु। यो मेरो कुरा हो, तर नेताहरूले चाहिँ सम्भवतः अब यो आन्दोलन हाँक्नका लागि जे हिजोसम्म योगदान दिनुभयो कमरेड केपी ओलीले, अब उहाँको योगदानको सम्मान गर्दै अब चाहिँ नि यो पार्टीलाई नयाँ ढङ्गले गति दिनका लागि मैले भनेको रिफर्मिङको अभियानको प्रस्थान बिन्दुको रूपमा सम्भवतः उहाँहरूले यो कुरा उठाउनु भएको होला भन्ने मान्छु म।
ठिक छ,
त्यसका लागि उहाँहरूले जसले उठाउनु भएको छ उहाँहरूलाई स्यालुट छ।
ठिक छ। अहिले कुरा त उठ्यो, तर यो विषय नेकपा एमालेमा केही अगाडिदेखि नै उठेको थियो, जुन अघिल्लो महाधिवेशनभन्दा अगाडिदेखि नै उठिरहेको प्रश्न थियो।
हामीले उठाइरहेको थियौँ।
त्यही त, त्यो हलमा चाहिँ एउटा निर्णायक तरिकाले त्यो आवाजहरू बुलन्द गर्न सकिएन। अब महाधिवेशन भएको 6 महिना मात्रै हुँदैछ, यो अवस्थामा पार्टीभित्र यो आवाजहरू पनि उठिरहेको छ। जब पार्टी कमजोर भएको छ, यो बेलामा नेतृत्वमाथि चारैतिरबाट प्रहार भयो भने झन् पार्टीको अवस्था के हुन्छ?
तपाईँ गाडी चढ्नुहुन्छ है, पब्लिक गाडी चढ्नुहुन्छ नि?
चढ्छु।
पब्लिक गाडी चढ्दा ड्राइभरलाई टाउको दुख्यो, पेट दुख्यो या हात दुखे, स्टेरिङ घुमाउन सकेन भने यो ड्राइभर बिरामी भएको छ, यो ड्राइभर चाहिँ अहिले भएको छ, त्यसैले यसैलाई ए ड्राइभर अगाडि बढ, तेरा पछाडि म छु भनेर प्यासेन्जरहरूले भन्ने कि अब गुरुजी तपाईँले अलिकति साइड लागिदिनुहोस्, रेस्ट गर्नुहोस्, हामी चलाउन जान्ने अरू पनि लाइसेन्सधारीहरू छौँ, हामी राम्ररी यो गाडीलाई ठाउँमा पुर्याउँछौँ भन्ने के भन्छौँ भन्नु?
अनि ड्राइभर होइन, अभियसली ड्राइभर चाहिँ हामी परिवर्तन गर्छौँ, उहाँलाई रेस्टमा लगाइदिन्छौँ अथवा उपचार गराउँछौँ र अर्को स्वस्थ ड्राइभर लिएर यात्रा तय गर्छौँ।
अहिले म तपाईँसँग सोधेको, हामी के गर्छौँ? यो आन्दोलनलाई पनि ठिक तपाईँले भने जस्तै त्यही गाडीसँग तुलना गरौँ।
त्यो ठिक हो। अनि चालक अस्वस्थ भएको चाहिँ तपाईँहरूलाई अहिले मात्रै थाहा भयो त?
हामीलाई अलिक अगाडिदेखि नै के लागिरहेको थियो भने उहाँ अब्बल चालक हुनुहुन्थ्यो हिजो, तर आज चाहिँ उहाँले ड्राइभ गर्न सक्नुहुन्न, यो स्टेरिङ ठिक ढङ्गले गन्तव्यमा पुर्याउन सक्नुहुन्न होइन, हामीले जे जे सङ्कल्प गरिरहेको छौँ त्यो सङ्कल्पसम्म पुर्याउनलाई उहाँलाई अब सङ्कट आइसक्यो, त्यो भएकोले फेरौँ। फेर्दा के हो भने उहाँलाई चाहिँ अपमान गरेर गाडीबाट घोक्राएर निकालौँ हामीले भनिरहेका थिएनौँ। फेरौँ, उहाँलाई चाहिँ ड्राइभरको छेउको राम्रो सिटमा बरु राखौँला, बरु पछाडि राखौँला, उहाँलाई ठुलो आसनमा आरामदायी फोल्डिङ सिट हुन्छ नि त्यस्तोमा राखौँला, तर चाहिँ त्यहीँ राखौँ भनेर भन्यौँ हामीले त। तर त्यति बेला अरू साथीहरूले ड्राइभर तेरो हात नभए हात दुखेर के भयो त, तेरो टाउको दुखेर के भयो त, तेरो भुँडी दुखेर के भयो त, तेरो चाहिँ नि एक्सेलेटर होइन, त्यसपछि ब्रेक, त्यसपछि आएर चाहिँ नि क्लच थिच्न खुट्टाले थिच्न नसकेर के भयो त, तर त हिजोको तगडा ड्राइभर होस्, त्यसै कारणले हिङ नभए पनि हिङ बाँधेको टालो सुङसुङ भनेर पनि यो गाडी चल्छ भनेर भन्नुभयो। हामीले त्यस्तो हुन्न है भनेर भन्यौँ र हामीले त के हो भने रिफर्मिङको कुरा गऱ्यौँ। तर आज आइपुग्दा चाहिँ के हो भने उहाँहरूले पनि हामीले भनेको कुरा ठिकै रहेछ भन्ने ठाउँमा पुग्नुभयो, जो जसले कुरा गर्नुभयो।
त्यसो हो भने रमेश सर, ड्राइभर मात्रै अस्वस्थ हो त? गाडीका पार्ट पूर्जा, अन्य सहचालक, अन्य स्टाफहरू गाडीमा जो जो हुन्छन् उनीहरू सब ठिक, अब ड्राइभर मात्रै बेठिक भन्ने अवस्थामा पुग्नु भयो?
गाडी चल्दा चल्दै बिरामी परिसकेपछि के हो भने पहिले चाहिँ त्यो ग्यारेजसम्म त पुर्याउनु पऱ्यो नि त, परेन? ग्यारेजसम्म पुर्याउनु पऱ्यो परेन? ग्यारेजसम्म पुर्याउनुको लागि ड्राइभर अर्को रिप्लेस गरेर त्यो गाडीलाई के हो भने जहाँ वर्कसप छ, ग्यारेज छ, वर्कसप छ, त्यहाँसम्म लिएर जाने। त्यसपछि के के बिग्रिएका हुन् त्यसका त्यो गाडीका चाहिँ बिग्रेका पार्ट पूर्जाहरू के के हुन्, ती सबै खोलखाल गर्ने र चाहिँ सम्पूर्ण हिसाबले त्यसलाई रिभाइभ गर्नुपर्छ।
त्यो तपाईँहरूको लाइन हो। त्यसका लागि कुन पद्धति अप्नाउनु पर्छ? जस्तो मैले अघि पनि भने भर्खरै महाधिवेशन भएको छ, अब स्वाभाविक रूपमा अहिले पछिल्ला प्रतिक्रियाहरू हेर्दाखेरि अध्यक्ष ओली यहाँहरूले जतिसुकै भने पनि म नेतृत्व छोड्दिनँ भन्ने मुडमै सुनिन्छ उहाँका प्रतिक्रियाहरू सुन्दाखेरि। यदि उहाँले स्वेच्छाले तपाईँहरूको दबावले पनि छोड्न चाहनु भएन भने त्यसका विधि पद्धतिहरू त हुन्छन् होला कि?
तपाईँको मिडिया मार्फत म हात 10 औँला जोडेर भन्न चाहन्छु, आदरणीय अध्यक्ष, जसलाई मैले लामो समयदेखि मेरो आदर्श नेता माने, बच्चैदेखि तपाईँहरूलाई हेरेर लागेँ, यो आन्दोलनमा लागेँ, अब प्लिज तपाईँले रेस्ट लिइदिनुहोस् र यो आन्दोलनलाई बचाइदिनुहोस्। अब बचाउने कि सिध्याउने तपाईँको हातमा छ, प्लिज यसलाई छतविछत हुन नदिनुहोस्। मेरो यो अपिल हो, तपाईँको भुइँको कार्यकर्ताको अपिल हो, मेरो अपिल सुनिदिनुहोस्। हामी जस्ता लाखौँ कार्यकर्ताको अपिल सुनिदिनुहोस्। अब यसलाई एकचोटि रिभाइभ गरौँ। रिभाइभ गर्दा तपाईँले त लामो समयदेखि चलाउँदै आउनुभएको, त्यसैले रिभाइभ गर्ने ठाउँसम्म पुर्याउन, ग्यारेजसम्म, मैले गाडीको उदाहरण दिँदै भने ग्यारेजसम्म पुर्याउन, वर्कसपसम्म पुर्याउन, एकछिन तपाईँ फोल्डिङ सिटमा बसिदिनुहोस्, तपाईँलाई रेस्ट गराएर राख्छौँ। त्यसपछि ग्यारेजमा र वर्कसपमा लगेर पुरै रिभाइभ गरौँ र नयाँ गाडी बनाएर, सशक्त गाडी बनाएर लिएर जाउँ। हाम्रा धेरै चिज ठिक छन्, यो गाडीका धेरै पार्ट पूर्जा ठिक छन्, जहाँ जहाँ बिग्रिएको हो त्यसलाई टालटुल गरौँ, यो बनाउँ। जुन पेज खुस्किन खोजेको ख्याल आएको त्यसलाई फेरबदल गरेर नयाँ चाहिँ पेजहरू हालौँ, होइन? जुन चाहिँ नि बिग्रिएको छ त्यो सामान फेरौँ, तर अरू चिज ठिक छ। यो सबैभन्दा राम्रो गाडी हो, तर यो गाडीलाई अलिअलि पेज खुस्किन आँटेका बेलामा तपाईँले नि डाङ्ग र ढुङ्ग गर्दै गरिदिनु भयो भने ठुलो दुर्घटना हुन्छ। यसमा हामी 14 लाख प्यासेन्जरहरू सवार छौँ। प्लिज मेरो आदरणीय अध्यक्ष छोडिदिनुहोस्।
यो त यहाँको अनुनय आग्रह भयो। त्यत्रो परिवर्तन भइसके पछाडि प्रधानमन्त्रीको कुर्सीबाटै सेनाको सहयोगमा चाहिँ ज्यान जोगाउनु परिसकेको अवस्था पछाडि भएको पार्टीको महाधिवेशनमा त्यत्तिका सयौँ हजारौँ प्रतिनिधिले फेरि दोहोऱ्याउनु गल्ती गरेछन् कि के गरे? उहाँलाई नै किन भोट हाल्ने
म सम्मानित त्यो हललाई, सम्मानित त्यो हललाई, महाधिवेशन प्रतिनिधिहरूलाई आरोप लगाउन चाहन्न।
महाधिवेशन हललाई?
प्रतिनिधिहरू कसरी आए त्यो पनि भन्न चाहन्न, तर म के भन्छु त भन्दाखेरि मेरो अध्यक्षमाथि अपमान गरियो, मेरो अध्यक्षलाई एट्याक गरियो, देशी विदेशी सबै लागेर एट्याक गरे, त्यो भएको कारणले एकचोटि म साथ दिन्छु भनेर कार्यकर्ताले साथ दिए। त्यसरी बुझिदिनुपर्छ, उहाँको आत्मसम्मान जगाउनको लागि, उहाँको शिर उठाइदिनका लागि साथ दिए। यसको मतलब यो होइन कि ती कार्यकर्ताले साथ दिए भन्ने नाममा यो गाडीलाई, यो आन्दोलन रूपी पार्टी रूपी गाडीलाई लगेर उहाँले किस र भिरबाट त्रिशुलीमा खसाइदिन चाहिँ पाउनु।
त्यसो भने अबको तपाईँहरूको विधान कानुन सम्मत तरिकाले कसरी पार्टी चाहिँ रूपान्तरण हुन्छ?
मेरो कुरा भन्छु, पार्टी अध्यक्षको ले सम्मानजनक हिसाबले अलिक एक्जिट हुने, उहाँ चाहिँ तर पनि अभिभावकको रूपमा उहाँ रहने, नेतृत्व नलिने। त्यसपछि यो कमिटीलाई टोटली तदर्थ कमिटीको रूपमा, महाधिवेशन आयोजक कमिटीको रूपमा एकजना संयोजक बनाएर महाधिवेशनमा जाने, को हुनसक्छ न्युट्रल पात्र होइन, भोलि ऊ महाधिवेशनमा अध्यक्षका रूपमा भविष्यको नउठ्ने टाइपको पात्र खोजौँ, त्यसरी जाने। त्यो जानु महाधिवेशनको मिति घोषणा गर्दै गर्दा देशभरिका पार्टी सदस्यहरू व्यवस्थित गर्ने, त्यो धनुषा र महोत्तरीमा जसरी पार्टी सदस्य बनाइयो विगतमा र त्यति भोट पनि आएन, यो अन्तको पनि त्यस्तो कथा छ, त्यस्तो होइन। अब रियल पार्टी सदस्यका बिचमा जाने र गएर चाहिँ के हो त भन्दाखेरि यो महाधिवेशनले चाहिँ नयाँ लिडरसिप ल्याउने अब भन्ने मेरो प्रस्ताव। र भोट कसले हाल्ने त भन्दा बिचका बिचौलिया अब महाधिवेशन प्रतिनिधिका रूपमा होइन, डाइरेक्ट पार्टी सदस्यले भोट हालेर अब चाहिँ नयाँ लिडरसिप छान्नु। केन्द्रीय कमिटी पार्टी सदस्यले आफै छानुन्, प्रदेश आफै छानुन् पार्टी सदस्यले डाइरेक्ट भोट हालेर, प्रतिनिधिले होइन।
अब प्रतिनिधिले होइन।
जिल्ला पार्टी सदस्यले सबै त्यो जिल्लाका पार्टी सदस्यले भोट हालेर आफै छानुन्, पालिका वडा सबै कमिटीमा पनि छानुन्। र टिकट पनि के हो भने अब काठमाडौँले होइन, अब टिकट आफ्नो उम्मेदवार आफै गाउँका ती पार्टी सदस्यहरूले छानुन्, पार्टी सदस्यका बिचबाट को माननीय उठ्ने उसले हात उठाउला, त्यहाँ उम्मेदवारी दर्ता गर्ला। पार्टी सदस्यहरूले पालिका पालिकामा वडा वडामा जहाँ जहाँ पार्टी सदस्यहरू छन् तिनीहरूले भोट हाल्छन्, आफ्नो चाहिँ उम्मेदवार उनीहरूले जसले धेरै भोट ल्याउँछ त्यो उम्मेदवार बन्छ। उम्मेदवार बनिसकेपछि हुन्छ कि उम्मेदवार बनेपछि ती कार्यकर्ताले छानेको उम्मेदवार भयो नि त, त्यो त सदस्यले छानेको उम्मेदवार भयो नि, त्यो जिताउने दायित्व पनि उनीहरूको हुन्छ। वडाको पनि त्यसै गरी, पालिकाको पनि त्यसै गरी, जिल्लाको पनि, अब सङ्घका प्रदेशका चुनावहरू पनि त्यसरी उम्मेदवार छानौँ। त्यसो भए केन्द्रको के काम? केन्द्रले पोलिसीमा, केन्द्रले अरू प्रोग्राममा गाइड गरिदिने, नीतिगत नेतृत्व दिने, साङ्गठनिक रूपमा चाहिँ तल सम्पूर्ण पार्टी सदस्यलाई सार्वभौम बनाउने। यो सार्वभौम सत्ता कार्यकर्ताको सार्वभौम सत्ताको लडाइँ पनि हो। तपाईँ कार्यकर्तालाई सार्वभौम बनाउनुहुन्न भने, पार्टी सदस्यहरूलाई सार्वभौम बनाउनुहुन्न भने तपाईँको डेमोक्रेसी मजबुत हुँदैन, इन्टर पार्टी डेमोक्रेसी मजबुत हुँदैन। त्यो भएकोले फेरि पनि कब्जा हुन्छ, फेरि पनि धनीहरूले, शक्तिशालीहरूले, पहुँचवालाहरूले नै त्यो काम गरिरहन्छन्। त्यो भएको कारणले पार्टी सदस्यहरूलाई सार्वभौम बनाउने गरी अब नयाँ मेथडबाट पार्टीको पनि र अबका चुनावहरूमा पनि हामीले चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि तपाईँहरूले अब विधानमा पनि बहस गर्नुपर्ने देखियो, विधान फेर्नुपर्ने देखियो।
मैले त्यसमा मेरो यो दृष्टिकोण हो, तर अहिले तत्काल त्यस्तो हुन्छ हुँदैन मलाई थाहा छैन। त्यो भएकोले त्यहाँसम्म नपुग्ने हो भने तत्काल अहिले प्रतिनिधि परिषदको या विशेष महाधिवेशन कल गरौँ। हिजो महाधिवेशन प्रतिनिधिहरू हिजोका छँदैछन्, ल्याएर चाहिँ सम्पूर्ण हिसाबले मसिनो ढङ्गले समीक्षा गरौँ। मैले भनेको कुरा विधानमा पनि राख्ने कुरा प्रयत्न गरौँ, छलफल गरौँ होइन। र चाहिँ नि के हो भने त्यहाँबाट चाहिँ नि सबैलाई जो उठ्छ, जसले जित्छन् ओपनली छोडिदिउँ। अब चिट चोराएर लिडरसिप छान्ने होइन। तपाईँलाई एसईमा, एसएलसीमा या इन्टरमिडिएटमा या ब्याचलरमा या मास्टर्समा तपाईँले चाहिँ नि चिट चोरेर पास गरे हो होइन नि।
पक्कै पनि हो।
भनेपछि त्यसै गरी लिस्ट बाँडेर यो केपी ओली प्यानलको यो लिस्ट, यो चाहिँ ईश्वर पोखरेल प्यानलको यो लिस्ट भनेर प्यानल वाइज होइन, इन्डिभिजुअल चुनाव लड्छन् मान्छेहरू, अब इन्डिभिजुअल छोडिदिनुपर्छ। नत्र चिट चोराएर पास गरेको हामीले चोर्न गलत हो भनेर चोर्ने कुराको विरुद्धमा मान्छेहरूलाई पढाइराख्यौँ, तर हामीले नेता छान्दा चाहिँ चोराएर छान्ने।
तर ठिक छ, यहाँको तर्क एउटा एक किसिमले पार्टीभित्र लोकतान्त्रिकरण हुनुपर्छ, पार्टी चाहिँ एउटा पारदर्शी रूपमा अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि यो एक थरीले यसलाई कसरी पनि अर्थ्याउँछ भने जो जोले अवसर पाएनन् उनीहरूले यस्ता किसिमका कडा प्रतिक्रियाहरू दिइरहेका छन्।
पूर्ण लोकतन्त्र, डेमोक्रेटिक, ट्रान्सपरेन्ट।
जो जो हिजो अवसर गल्तीलाई पनि गल्ती हो भन्न नसकेर अवसर लिनेहरूले त्यही नेतृत्वलाई बोकेका कारणले गर्दाखेरि यो अहिले हकिकत आयो भनिरहेको सन्दर्भमा अब अहिले तपाईँले अघि पनि भन्नुभयो कि अब सचिवालयका नेताहरूमा पनि चेत खुलेछ, ठिक छ, उहाँहरूलाई स्यालेट गर्छु भनिरहँदाखेरि अब पार्टी रूपान्तरण त होला, त्यस्तो दिशामा अगाडि बढ्ला, किनकि पार्टीभित्रै बहस सिर्जना भइसकेको छ। तर अघि यहाँले भने जस्तो त्यो आयोजक कमिटी जसले महाधिवेशन गर्छ त्यसको साझा व्यक्ति चाहिँ अहिलेसम्म को देखिन्छ नेकपा एमालेमा? त्यस्तो साझा को छ?
यस्तो छ, सचिवालय अहिले जुन छ त्यसैभित्रबाट पनि कोही पात्र छाया हुन सक्छ। अहिलेको केन्द्रीय कमिटीमा रहेका मान्छेहरूबाट पनि खोज्न सकिन्छ या केन्द्रीय कमिटी भन्दा बाहिरबाट पनि ल्याउन सकिन्छ लिडरसिप त्यो महाधिवेशन गराउनु। यो तिनटै मोडल, पदाधिकारीहरू मध्येबाट एकजना कोही तयार हुने, केन्द्रीय कमिटी या केन्द्रीय कमिटीका अरू कोही मध्येबाट तयार हुने, दोस्रो भएन भने बाहिरबाट पनि जस्तो चाहिँ सिनियरहरू, अत्यन्तै यो आन्दोलनका चाहिँ लेजेन्डहरूको कसैको नेतृत्वमा महाधिवेशनमा जान सकिन्छ।
त्यो एउटा प्रस्ताव यहाँको भयो। अब सँगसँगै यही सचिवालय बैठकको पहिलो निर्णय, पहिलो दिनको निर्णयमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण जुन पार्टीले रोकेको थियो त्यो चाहिँ फेरि खुला गर्ने भनिएको छ। यो उहाँको पार्टी सदस्यताको नवीकरणको जुन खुला गरियो त्यसलाई कसरी बुझ्ने? त्यो भावी नेतृत्वको लागि उहाँलाई तयार पारिएको हो?
यो पार्टी करेक्सनको प्रस्थान बिन्दु हो। लिडरसिपमा उहाँ आउनुहुन्छ कि हुन्न मलाई थाहा छैन। मसँग कुरा हुँदा अब तपाईँले पनि लिडरसिप लिनुपर्छ कि क्या हो भनेर हामीले छलफल गर्दा उहाँ आफै चाहिँ के हो भने नयाँ पुस्ता तयार हुनुभएको छ, तपाईँहरू जस्ता, तपाईँहरूभन्दा पनि अझै तल तलको, त्यो भएको कारणले छलफल गरौँ। मैले पार्टी सदस्यता जसरी म माथि अन्याय गरियो, जसरी मलाई र सहयोग गरे बापत 60, सुन्नुहोस्, 70देखि 80 जना साथीहरूको सदस्यता खोसियो या पदबाट कारवाही गरियो, साथ दिए बापत धेरै कार्यकर्ताहरूको, सयौँ कार्यकर्ताहरूलाई पदबाट विदा गरियो विभिन्न नाममा, हजारौँ कार्यकर्ताहरूलाई महाधिवेशनमा चाहिँ प्रतिनिधिबाट रोकियो, कब्जा कब्जा र कब्जा गरियो।
अन्यतालाई
तर त्यो एउटा ठुलो दमन चक्र चल्यो विद्या भण्डारीलाई साथ दिए बापत एमाले भित्र एउटा ठुलो दमन चक्र, जसले के हो त भन्दाखेरि एमालेलाई चाहिँ के हो भने पुरै निराशामा धकेल्यो। मदन भण्डारीको श्रीमतीलाई सदस्यता नदिने यो पार्टीले हामीलाई के न्याय गर्छ? त्यत्रो विद्या भण्डारी जस्तो लेजेन्ड महिला, जसले चाहिँ महिलाहरूको अधिकारका लागि अंश र वंशको कुरा उहाँले उठाउनुभयो, जसले महिलाहरूको चाहिँ नि के भन्छ 33% अहिले जहाँ जहाँ सुनिश्चितता छ त्यसको नेतृत्व दिनुभयो र सम्पूर्ण ठाउँमा अहिलेको महिलाको प्रतिनिधित्व जे भएको छ त्यसको अगुवाई गर्नुभयो, महिला हिंसाका विरुद्ध आवाज उठाउनुभयो, समानताको आवाज त्यसरी ठिङ्ग शक्तिशाल भएर उठाएको महिला राष्ट्रपति भइसकेको मान्छे, त्यो मात्रै होइन, जनताको बहुदलीय जनवाद जुन पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्त मान्छ त्यो कार्यक्रम या त्यो सिद्धान्त अगाडि सार्ने मदन भण्डारीको अर्धाङ्गिनीलाई समेत पार्टी सदस्यता नदिने यो पार्टीले हामीलाई के न्याय गर्छ
तर यही पार्टीले फेरि उहाँलाई राष्ट्रपति बनाएर न्याय त गरेको हो।
भनेर सुन्नुहोस्। पछिल्लो चोटिको कुरा गर्दैछु, अघिल्लो चोटिको कुरा मैले भनिरहेको छैन नि, पछिल्लो चोटि त्यो भएको कारणले सुन न, त्यो भयो म तपाईँलाई टुङ्गाउँछु।
त्यसो भए ठिक छ। मैले
त्यो भएको कारणले यो बेठिक भयो भनेर ठुलो पङ्क्तिले उहाँलाई सदस्यता दिनुपर्छ, उहाँलाई नेतृत्वमा ल्याउनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भनेर धेरैले साथ नदिएको हुनसक्छ। तर के चाहिँ हो भने उहाँलाई सदस्यता रोकेर जुन अपमान गरियो यो बेठिक छ। कम्युनिस्ट पार्टीको सदस्यताको चाहिँ अलिक फरक महत्त्व छ। तपाईँलाई चीनमा देङसाओ के भन्छ चेङकाइसेकको श्रीमतीले कोमिन्ताङको उनी अध्यक्ष पनि थिइन्, पछि त्यहाँ जनकङ्ग्रेसको अध्यक्ष भइन् र उनले चाहिँ कम्युनिस्ट पार्टीको सदस्यता मागिन् र मृत्युको मुखमा अन्तिम समयमा उनलाई सदस्यता दियो मागिरहेको। निल आर्मस्ट्रङको तपाईँलाई थाहा छ, जसले के गरे हजुर चन्द्रमामा गए, कहाँका मान्छे थिइन् नि?
चन्द्रमा जाने
रसियाका होइन, सोभियत सङ्घका। भनेपछि उनलाई के हो त भन्ले सदस्यता मलाई के चाहियो भनेर त्यहाँको सरकारले सोद्धा उनले कम्युनिस्ट पार्टीको सदस्यता भनेको थाहा छ, हामीले पढेका छौँ। त्यो भएपछि त्यो यो पार्टी सदस्यको त्यो टाइपको स्ट्रेन्थ र गरिमा मान्छन् कम्युनिस्ट कार्यकर्ताहरूले।
त्यो गरिमा छ भन्ने खोज्नु तपाईँले। त्यसो त्यो गरिमाका लागि मात्रै हो उहाँले सदस्यता खोज्नु भएको।
त्यसैले के हो भने यो आन्दोलन जुन आन्दोलन चाहिँ मेरो जन्म, म जन्मिँदै गर्दा के हो त भन्दा उहाँले सदस्यता लिनुभएको छ, या म 2 वर्ष 1-2 वर्षको हुँदा सदस्यता लिनुभएको छ। भनेपछि त्यो सदस्यता उहाँको खोसियो।
या रोकियो, होल्ड गरियो र उहाँलाई चाहिँ हुर्मत लिने काम गरियो, तथानाम भन्ने काम गरियो, योग्यता छैन, के छैन के छैन भन्ने काम गरियो। त्यसले के भने देशभरिका कार्यकर्ताहरूमा एउटा निराशा, एउटा पङ्क्तिमा एउटा निराशा फैल्यो। त्यो कुरा चाहिँ के हो त भन्दा अस्तिको डिसिजनले अलिकति भए पनि हिजो कहिलेकाहीँ चाहिँ के हो भने ढिलै लगनपछिको पोते पनि हुनसक्छ यो। यद्यपि के हो भने पोते चाहिँ लगनै पछि सही, अब फेरि रिएरेन्ज गर्नु पर्ला, तर पोते दिएर अलिकति भए पनि घाउमा मलम लगाउने काम चाहिँ यो निर्णय सही भएको छ।
ढिलै भए पनि सही निर्णय भयो होइन।
त्यसका लागि म कमरेड अध्यक्षलाई यो खण्डका लागि, यो कर्मका लागि हिजो जे गर्नुभएको थियो तर आज खोलेर यो कर्ममा जे सदस्यता दिनुभएको छ त्यसका लागि म धन्यवाद दिन्छु।
अब तपाईँले अघि एउटा कुरा भन्नुभयो कि उहाँलाई यो पार्टी सदस्यताको लागि मात्रै हो, अरू कुनै चाहना छैन। हामी जस्ता युवाहरूलाई नै त्यही त उहाँ तपाईँसँगको भेटमा उहाँले भनेको कुरा म भन्दैछु।
उहाँको कुरा हो, तर मुलुकको आवश्यकता, यो आन्दोलनको आवश्यकता पर्दा उहाँले म नेतृत्व लिन्न भन्न चाहिँ पाउनुहुन्न भन्ने हाम्रो दलिल छ। आवश्यकता आइलाग्यो, यो कम्युनिस्ट आन्दोलन, यो वामपन्थी आन्दोलन बचाउनु पर्ने खण्ड आइलाग्यो भने विद्या दिदीले नेतृत्वबाट लिन्न भनेर भाग्न चाहिँ पाउनुहुन्न, उहाँले लिइदिनु पर्ने हुनसक्छ।
भनेको मतलब भनेपछि अब समकालीन नेतृत्वमा, समकालीन नेतामा तपाईँको नजरमा विद्या भण्डारी बाहेकले अब अहिलेको परिवर्तित सन्दर्भमा पार्टी हाँक्न सक्दैनन् भन्नेमा पुग्नु भएको छ तपाईँको पुस्ता।
यस्तो छ, घेराभन्दा अहिलेको लिडरसिपको घेराभन्दा बाहिरबाट सोद्धा, बियोन्ड the box जुन बक्स छ नि त्योभन्दा परबाट सोद्धाखेरि उहाँ एकजना पात्र हो। अर्को केन्द्रीय कमिटीमा महासचिवमा अलिकति हार्नुभयो सुरेन्द्र पाण्डे, उहाँ दोस्रो पात्र हुनसक्छ। त्यसै गरी अमृत बोहरा, अष्टलक्ष्मी साखीहरू अहिले कमिटीमा हुनुहुन्न, या के भन्छ केशव बडालहरू, उहाँहरू अर्को पात्र हुनसक्छ। कमिटीभित्र भएकोमा प्रदीप गेवाली अर्को पात्र हुनसक्छ, होइन। पदाधिकारीमा भन्दा के हो भने उपाध्यक्षहरू हुनुहुन्छ जस्तो विष्णु पौडेल या पृथ्वी सुब्बा गुरुङ या रघुजी पन्त लगायत उहाँहरू एउटा पात्र हुनसक्छ, महासचिव हुनुहुन्छ अर्को पात्र। यिनी पात्रहरूमध्येबाट कसलाई बनाउने, तर एकजनालाई चाहिँ नि बनाएर यो महाधिवेशन, विशेष महाधिवेशनमा जाँदा बेटर देख्छु म। तर त्यसमा चाहिँ लिडरसिप अरू तयार भएर भएन, होइन, जन्ती तयार भएर भएन, बेहुलो तयार हुनु पऱ्यो नि त बिहा गर्न त, होइन। यहाँ चाहिँ कस्तो भने हातालाई जाँतालाई भन्दा हातालाई खसखस भन्ने छ र एउटा गलत भाष्य निर्माण गरिँदैछ, खुब केपी ओलीको रक्षक, किनभने आफ्नो पदको रक्षाका लागि केपी ओलीलाई कभर बनाएर पदको रक्षा गर्न त धेरै छन् यहाँ, धेरै यहाँ। अनि केही अहिले एउटा गजब के हो भने अप्ठ्यारोमा, बिरामी परेका बेलामा, इन्फेक्सन भएका बेलामा, के भएका बेलामा केपी ओलीको चाहिँ नि अहिले विदाईको कुरा गर्ने
त्यो त उठिरहेको छ त्यो कुरा।
भनेर भन्ने केपी ओलीका रक्षक देखा परेका छन्। तिनीहरू केपी ओलीको रक्षाका लागि बोलिरहेका छैनन्, केपी ओलीलाई सिद्ध्याउन बोलिरहेछन् र केपी ओली देखाएर आफ्नो पदको रक्षाका लागि बोलिरहेछन्। ती सबै प्यारासाइट्स भन्छ नि, केपी ओलीको रगत चुसेर म बाँचौँला भन्नका लागि बोलेका मात्रै हुन्।
अब ठिक छ, तपाईँले अहिले विकल्पका रूपमा झन्डै आधा दर्जनभन्दा बढीको नाम
जो पनि हुनसक्छ, अरू युवाहरू पनि हुन सक्छन्।
देखाउनु भयो, तर जुन जुन नामहरू यहाँले उच्चारण गर्नुभयो त्यही नाम चाहिँ जनताहरूबाट पनि अब जन अनुमोदित नभएका नामहरू पनि धेरै छन्। भनेपछि अझै पनि तपाईँहरूको नेतृत्व चाहिँ गोकर्ण विष्ट, योगेश भट्टराई, भानुभक्त ढकाल, तपाईँ स्वयं लगायत युवा नेताहरू जो जो हुनुहुन्छ त्यहाँसम्म आइपुग्ने अवस्थामा छैन।
यस्तो छ होइन, त्यसमा गोकर्ण विष्ट पनि हुन सक्नुहुन्छ। तर मेरो चाहिँ तर्क के हो भने महाधिवेशनको जो लिडरसिप गर्छ यो चाहिँ इन्टरिम लिडरसिप बनोस् र यसले चाहिँ महाधिवेशन गरेर पार्टी चाहिँ नि हाम्रो पुस्तालाई ह्यान्डओभर गरोस् भन्नका लागि। फेरि अहिले संयोजकहरूले बिचमा अनि आएर म अध्यक्ष हुन्छ है भन्न चाहिँ पाइँदैन है भन्नका लागि मैले यो भनेको।
भनेको अहिलेको संयोजक चाहिँ प्रत्याशी बन्न पाउँदैन, महाधिवेशनको प्रत्याशी।
हरिसर चाहिँ के हो भने उहाँले चाहिँ त्यो इथिक्समा उभिएर म न्युट्रल हुँ, न पक्ष न विपक्ष, म निष्पक्ष छु र जो आउँछौ पार्टी चलाऊ, आन्दोलन चलाऊ, म अभिभावक बस्छु। जसरी केपी कमरेडले अभिभावक बनिदिनुहोस् हामी भनिरहेछौँ, उहाँले महाधिवेशन गरौँ, उहाँ पनि अभिभावक हुने गरी त्यो टाइपको पात्रले संयोजन गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। मेरो धारणा नै राखेको तपाईँका बिचमा
हो, होइन, तपाईँको धारणा बुझ्दै मैले बोलाएको पनि हो तपाईँलाई। अब त्यसो हो भने एउटा धारणा बुझिहाल्छु म। यदि यो जुन आम निर्वाचन भयो अस्ति, त्यो आम निर्वाचनभन्दा अगाडि तपाईँहरूको पार्टीको जुन पुस्तान्तरण र नेतृत्व परिवर्तनको कुरा उठेको थियो, त्यति बेलामा नेतृत्व परिवर्तन भइदिएको थियो भने यो हदसम्मको क्षति हुँदैन थियो भन्नेमा चाहिँ तपाईँहरू हुनुहुन्छ?
हुँदैन थियो,
पक्का हो?
पक्का हो। तपाईँलाई एउटा कुरो भनौँ, गाउँमा जाँदा भोट माग्दै गयो, मान्छेले के भन्यो भने भोट दिनु त हुन्थ्यो, गाउँमा गयो, ल है आमा, म तराई गाउँमा हुर्किएको खुट्टाङको मान्छे, ल कोकु या तिम्मा तिप्पा, ल है यसपालि घामलाई भोट दिनु पर्यो, आइयो त भोट माग्न भनेर भन्यो।
हो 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 हो।
ठिकै भनिस् नानी, तर यो भोट तिमीहरूले भनेका ठाउँमा सधैँ हाल्यौँ, हाल्छौँ पनि, तिमीहरूले दुःख सुखमा साथ पनि दिएका छौँ, तर यसपालि तिमीहरूलाई भोट हाल्यो भने या तिमीले भनेको उम्मेदवारलाई भोट हाल्यो भने माथि प्रधानमन्त्री चाहिँ फेरि पनि केपी ओली भन्छन्, त्यो भएकोले यसपालि यो तिमीहरूलाई हालेको भोट तिमीहरू खराब छैनौ, तिमीहरूको उम्मेदवार खराब छैनन्, तर त्यो भोट चाहिँ केपी ओलीलाई जान्छ, त्यो भएकोले यसपालि चाहिँ भोट हाल्न हामी सक्दैनौँ, सरी ल अर्कोचोटि हालौँला, स्थानीय तहमा हालौँला भन्ने त हजारौँ आवाजहरू एक कानले सुनेको भोगेको क्या।
प्रत्यक्ष सुने हो नि होइन? त्यो रिपोर्टिङ भयो कि भएन पार्टीभित्र त्यो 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 विषय?
त्यो त त्यही त्यो कुरा बुझेर त कमरेड विष्णु पौडेलले, कमरेड शङ्कर पोखरेलले, कमरेड पृथ्वी सुब्बा गुरुङले, होइन, योगेश भट्टराईले, गोकर्ण विष्टले लगायतका नेताहरूले जसले बोलिरहनु भएको छ सचिवालयमा, उहाँहरूले कसैले डाइरेक्ट बोल्नु होला, कसैले यताबाट बोल्नु होला, कसैले यताबाट बोल्नु होला, तर पार्टी रिफर्मिङको कुरा गरिरहनु भएको छ।
अब नेकपा एमालेलाई जुन हाइटमा कसैले पुर्यायो भने केपी ओलीले नै पुर्याएको। कुनै बेला केपी ओली सार्वजनिक मञ्चमा, सार्वजनिक समारोहमा जाँदाखेरि त्यहाँ I love you बा भन्नेहरूको जमात थियो।
हो हो
मान्छेहरूलाई भिड नियन्त्रण गर्नको लागि सुरक्षाकर्मी र तपाईँहरू जस्ता स्वयंसेवकहरू खटिनुपर्ने अवस्था पनि थियो होइन?
थियो थियो। त्यसैले उहाँलाई त्यो कालखण्डका लागि उहाँलाई सेल्युट छ, उहाँलाई सम्मान छ, उहाँलाई हामीले अपमान गर्न खोजेका छैनौँ, होइन, अपमान गर्न खोजेका छैनौँ।
त्यो
यद्यपि त्यो कति कुरा समीक्षा गर्नुपर्ने ठाउँमा छ। एकता किन गरियो, फेरि विघटन किन भयो, होइन? केपी ओली र प्रचण्ड मिल्दैमा एकता भएर कुरा मिलेन, पदमा के मिलेन, फेरि एकतावाद भत्कियो भनेपछि धेरै प्रश्नहरू छन्।
त्यसको समीक्षा गर्नु पर्ला। अनि सँगसँगै केपी ओली एक्लैको मात्रै त यो गुण र दोष दुवै कुराहरूमा चाहिँ केपी ओली एक्लै मात्रै घानमा हालेर अरूलाई उन्मुख दिँदाखेरि त्यो पनि न्यायसङ्गत हुँदैन होला।
त्यस्तो त हुन्न, त्यस्तो हुन्न। प्रस्थान बिन्दु पो यो भने त त्यस्तो त हुन्न। समीक्षा अब निर्वाचनको एउटा कार्यदल बन्ला, एजेन्डा हेर्दा त्यो कार्यदलले निर्वाचनको गम्भीर समीक्षा गर्ला, समीक्षा गर्दा पात्र पात्र र प्रवृत्ति प्रवृत्तिको पनि समीक्षामा पुग्ला। त्यहाँ मेरो पनि समीक्षा हुनु पर्यो। मैले भन्न खोजेको चाहिँ के हो भने मेरो पुस्ता र म 30-31 वर्षदेखि यो आन्दोलनमा छु, आजसम्म वडा सदस्य भएको छैन। म कम्युनिस्ट पार्टी जनता मुक्ति न्याय समानता विकास समृद्धि सुशासन भनेर सिङ्गो जिन्दगी र जवानीका महत्त्वपूर्ण समयहरू यो आन्दोलनमा दिएको पात्र हुँ। मैले लिएको केही छैन,
तर तपाईँलाई पार्टीले एउटा सङ्गठनको अध्यक्ष त बनायो नि त।
सुन्नु न, लिएको केही छैन। काम गर्ने क्रममा जिम्मेवारी, पार्टीभित्रका जिम्मेवारी एउटा मात्रै होइन, दुईटाको अध्यक्ष भए नि अध्यक्षता, तर राजकीय भूमिका केही लिएको छैन। म कहीँ चुनाव उठेको छैन, कहीँ नियुक्ति खाएको छैन। कुरा बुझ्नुभयो नि?
अब अन्तिममा छौँ हामी, एउटा विषयमा जाउँ, अन्तिममा सकौँ हामी। यो हुनुमा जुन एउटा नेकपा एमालेको हाइप, नेकपा एमालेलाई आम मान्छेले हेर्ने दृष्टिकोण, कम्युनिस्टले मात्रै होइन है, आम मान्छेले, आम नेपालीले जसरी बुझेका थिए, जसरी भोट हालेका थिए र तिनै व्यक्ति, तिनै मानिसहरूले अहिले हेर्ने दृष्टिकोण आउनुको मुख्य कारण चाहिँ एउटा व्यक्ति मात्रै हो कि त्यहाँभित्रको प्रवृत्ति हो कि सरकार सञ्चालनमा नेकपा एमाले गरेका गल्ती हुन् कि के हो खासमा चाहिँ?
तिनटै चिज हो, लिडरसिप, त्योभन्दा तल रहेको कोर लिडरसिपभित्र रहेका जो जो पात्रहरू थिए तिनीहरूको प्रवृत्ति, हामी सरकारमा जाँदाखेरिका कमजोरी होइन, अनि त्यसपछि आएर हामीले गरेको राम्रा काम पनि असङ्ख्य छन् नि। फेरि मैले राम्रा काम भनिरहेको छैन, फेरि तपाईँसँग यति धेरै गरेका छौँ नि हामीले, अर्को दिन भनौँला। त्यो भएको कारणले चाहिँ नि राम्रा कामलाई चाहिँ नि जसरी ब्रान्डिङ गर्नुपर्ने थियो, त्यसका लागि के हो त भन्दा कार्यकर्ताको मनोबल उठाइदिनु पर्ने थियो। तेरो र मेरो गरेर बायसनेस, पहिले त यो त कार्यकर्तामा आधारित पार्टी हो नि, कार्यकर्तालाई दम हालिदिनुपर्छ नि, त्यसमा बायसनेस, अनि जनतासँगको कार्यकर्तासँग जनतासँग कार्यकर्ताको सम्बन्ध बिस्तारै डिट्याच भएको, कार्यकर्तासँग नेताको सम्बन्ध डिट्याच भएको, डिट्याच डिट्याच यस्तो भयो। बिचमा तल जनतासँग अलिकति माथितिर कार्यकर्ताको सम्बन्ध डिट्याच हो, कार्यकर्तासँग माथि नेताको सम्बन्ध डिट्याच हो। कार्यकर्ताका कुरा नेताले सुनेन, जनताका कुरा कार्यकर्ताले सुनेन।
त्यो भयो। अब अन्तिम, अब त्यस्तो खालको पात्र, त्यस्तो प्रवृत्ति फेरि नेकपा एमाले भित्र चाहिँ अर्को भेष बदलेर अर्को चाहिँ तपाईँको चाहिँ मखुन्डो लगाएर भित्रिने सम्भावना अथवा यो जुन प्रवृत्ति छ त्यो हुँदैन भन्ने ग्यारेन्टी के हुन्छ?
त्यसमा त्यो प्रवृत्तिलाई अब गुन्जाइस छैन। अब हामीले प्रष्ट घोषणा गर्नुपर्दछ, नेकपा एमाले भ्रष्टाचार विरोधी अभियानको अभियन्ता पार्टी हो। एकजना पनि विगतमा भ्रष्टाचार गरेका मान्छे भनेर जो छन् त्यो एमालेमा रहने छैन। अब भ्रष्टाचारीहरू एमालेमा हुने छैनन्, एमालेमा बसेर भ्रष्टाचार गर्न पाइने छैन। यो सुशासनको पक्षधर पार्टी हो।
त्यसो भने ल ल
तपाईँलाई म टुङ्ग्याउँदैछु, यो सुशासनको पक्षधर पार्टी हो। यसले जनताप्रति, सदनप्रति, होइन, समुदायप्रति, वर्गप्रति, आम नेपालका सम्पूर्ण मुद्दाहरूप्रति सम्पूर्ण हिसाबले जवाबदेही हुन्छ र सुशासनप्रति प्रतिबद्ध रहन्छ भनेर त्यो दोस्रो प्रतिबद्धता जाहेर गर्नुपर्छ। तेस्रो कुरा चरित्रको सवालमा यो बलात्कारी, व्यभिचारी, बेठेगान भएका र गलत प्रवृत्तिहरूलाई यसले संरक्षण गर्ने छैन। यसले हाम्रो संस्कृति, जे हाम्रो सभ्यताको यसले संरक्षण गर्नेछ, यो चाहिँ यहाँ फेयर हुनेछ भन्ने कुरा तेस्रो हामीले चाहिँ कमिटमेन्ट गर्नुपर्नेछ। चौथो कुरा, हामीले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 100 वर्ष र 200 वर्ष पछाडिको नेपाल हामीले यहाँ पुर्याउँछौँ, हामीलाई विश्वास गर भनेर हामीले प्रोग्रामेटिक हिसाबले प्रोग्राम दिनुपर्नेछ। अब प्रोग्राम चाहिँ के हो भने समृद्धिका लागि अब सार्थक बहस हुनु जरुरी छ र त्यो बहसका जगमा हामीले चाहिँ 1 2 3 4 5 हामीले प्रोग्रामहरू अगाडि सार्नुपर्नेछ। अब झन्डा मात्रै देखाएर हेर झन्डा, यो हँसिया र हतौडाको झन्डा, रक्तरञ्जित झन्डा, शहीदको रगत यसमा लतपतिएको छ, यो चाहिँ नि मजदुर र किसानको प्रतिको यो तिम्रो झन्डा हो भनेर मात्रै अब आकर्षित हुनेवाला छैनन्।
त्यो राम्रो।
तपाईँसँग अब एजेन्डा चाहियो, तपाईँले के डेलिभरी दिनुहुन्छ, डेलिभरी खोज्दैछन् जनताले, त्यो डेलिभरी दिन सक्ने पार्टी त्यो कमिटमेन्टका साथ अरू हामीले विगतमा गरेका कामहरूलाई लिएर व्यवस्थित ढङ्गले कार्यक्रम हिसाबले अगाडि बढ्यौँ भने र ती सबै मुखुण्डहरूलाई गरिदियौँ भने तपाईँका मिडिया मार्फत आज भनिरहेको छु, यो पार्टीको उस्तै पर्दा म लिडरसिप पनि लिन सक्छु भन्ने ल्याकतका साथ तपाईँसँग म दावाका साथ भनिरहेको छु, यो पार्टी बन्छ।
ल अब मैले ल त्यसो भने एउटा कमिटमेन्ट अथवा त्यसो भने एउटा कमिटमेन्ट छोटोमा भन्नुहोस्, गर्न सक्नुहुन्छ? नेकपा एमालेमै लागेर हिजो कुन हैसियतका मानिसहरू अहिले कुन हैसियतमा हिँड्दैछन्, एउटा विद्यार्थी सङ्गठनमै लागेर हिजो कुन हैसियत थियो आज कुन हैसियतमा हिँड्दैछन्, एउटा युवा सङ्घ तपाईँले चलाएको युवा सङ्घमा लागेका मानिसहरू हिजो के थिए आज के छन्, अब पार्टी राजनीतिमा लागेर जो जसले अकुत सम्पत्ति आर्जन गरेका छन्, अवैध क्रियाकलाप गरेका छन् अथवा अवैध आरोप खेपेका छन्, जस्तो बलात्कारदेखि लिएर विभिन्न किसिमका, त्यस्तालाई पार्टी स्वयं आफैले कारवाही गर्छ भन्ने हिम्मत राख्नुहुन्छ? त्यो त्यहाँबाट सुरु गर्नुहुन्छ?
त्यो घोषणा गर्नुपर्छ। हामीले यो फगत ओठे रिफर्मको कुरा गरेका होइनौँ, सबै कुरा रिफर्म गर्नुपर्छ, देखिने गरी, फिल हुने गरी।
व्यवहारमा देखिने गरी।
त्यो हुँदा नि अहिलेको चाहिँ नि यो नयाँ भनेर आएका छन् नि, यहाँ सबैको फोहोरको डङ्गुर जसरी त्यहाँ पनि देखिन्छ नि, त्यो डङ्गुरबाट मान्छे वाकतिक्क भइरहेछन् है। फेरि हामी बेठिक भयौँ भने त हामीतिर आउँदैनन् मान्छे, तर हामी ठिक भयौँ, जनतालाई फिल भयो भने फिल हुने गरी हामीले आफूलाई रिफर्म गर्न सक्यौँ, एजेन्डामा काम गर्न सक्यौँ, होइन, मुद्दा केन्द्रित भएर गतिविधि गऱ्यौँ भने तपाईँले भोट हाल्ने चिन्ह कुन हुन्छ र भने
त्यसका लागि तपाईँहरूले जो जो गनाएका मानिसहरू छन्, जो जो चाहिँ आलोचना समाजमा खेपिरहेका छन्, त्यस्ता किसिमका मान्छेहरूलाई पार्टी स्वयंले, पार्टी आफैले कारवाही गर्न गर्छ गर्दैन?
मैले तपाईँलाई घोषणा गर्नुपर्छ होइन, एकमुष्ट त्यस्तालाई नो इन्ट्री, प्रवेशमा भोटे ताल्छ क्या, प्रवेशमै भोटे ताल्छ।
त्यो लगाउनु त्यो चाहिँ अब तपाईँहरूले
त्यसो भएन भने बन्दै बन्दैन, कोही समयको बर्बादी हो। म जस्ता मान्छे अब 30-32 वर्ष लाग्यो होइन, लागिसक्यो, छोडौँ कि बसौँ छोडौँ कि बसौँ भन्दै दो मन लिएर कहाँ छोड्नु लागिहाल्यो, पछ्याउँ भनेर भन्ने मात्रै हो। यो पछ्याउने, समय काट्ने र उमेर व्यतीत गर्ने बाहेक अरू कामै केही हुँदैन।
बाँकी हुनेवाला केही छैन
यति नयाँ सङ्कल्प, नयाँ विकल्प, नयाँ विश्वास होइन, नयाँ आशा र नयाँ ऊर्जाका साथ हामीले यसलाई पुनर्जागरण ल्याउनुपर्छ। हामीले पुनर्जागरण, न्यू रेनेसा,
र त्यसका लागि निर्मम बन्ने बाटोमा हुनुहुन्छ।
त्यो भइएन भने त गरी खाँदैन नि यो पार्टीले।
हस्, यो महत्त्वपूर्ण विषयमा जुन समय संवादको लागि यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँ र मलाई सुन्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जसले यो मुलुकको समृद्धिको अपेक्षा राख्नुभएको छ, आफ्नो जिन्दगीमा खुसियालीको अपेक्षा राख्नुभएको छ र एमाले जस्तो व्यवस्थित पार्टी, सङ्गठन भएको पार्टी, एउटा विगतको इतिहास र विरासत भएको पार्टी यो ठिक भइदियो हुन्थ्यो, तर यसपालि त मत बदल्यौँ, अब मन बदलेर अन्त जानु नपरोस्, यही पार्टी बनोस् भन्ने अपेक्षा राखेका हरेकलाई मेरो आग्रह के छ भने अब तपाईँहरूले मन बदल्नु पर्ने छैन। मत बदल्नुभयो, फेरि आफ्नै पार्टीलाई तपाईँहरूले मत हाल्ने स्थिति बनाउने गरी ढुक्कको भरपर्दो पार्टी बनाउन हामी लाग्छौँ।
हस्, सरोकार संवादमा आज हामीले मूलत नेकपा एमालेको आन्तरिक राजनीतिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो युवा सङ्घका पूर्व अध्यक्ष अनि पार्टीका केन्द्रीय सल्लाहकार सदस्य रमेश पौडेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।